र सुरक्षा निकायद्वारा भएको अत्याधिक बल प्रयोगलाई पनि मानवाधिकार उल्लङ्घनका रूपमा आयोगले औल्याएको भन्दै दोषीमाथि कानूनी कारबाही हुनुपर्नेमा जोड दिइएको छ। राष्ट्रिय मानवाधिकार आयोगको सिफारिसबारे सरकारले आफ्नो जवाबदेहितालाई अंगीकार गर्दै आधिकारिक धारणा सार्वजनिक गर्न माग गरेको छ।
यसैबीच कांग्रेसबाट निर्वाचित दुई वडा अध्यक्षको पद खोसिएको छ। गुल्मीको मुसिकोट नगरपालिका 2 का अध्यक्ष रविन्द्र केसी र धुरकोट गाउँपालिका 3 का अध्यक्ष पद्मबहादुर विष्टको पद खोसिएको हो। उनीहरू अन्य दलमा प्रवेश गरेको भन्दै नेपाली कांग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको निर्णय सहित निर्वाचन आयोगलाई जानकारी गराएपछि आयोगले दुवै वडा अध्यक्षको पद रिक्त गरेको सूचना जारी गरेको छ। स्थानीय तहका जनप्रतिनिधिले आफू निर्वाचित भएको दल त्याग गरी अर्को दलमा प्रवेश गरेको खण्डमा सम्बन्धित व्यक्ति निर्वाचित भएको पद रिक्त हुने प्रावधान छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा निर्माण सम्पन्न गरिएका नयाँ ट्याक्सीवे सञ्चालनमा ल्याइएको छ। नयाँ समानान्तर ट्याक्सीवे पी तथा रनवे 20 तर्फका ट्याक्सीवे एस र टी को सञ्चालन शुभारम्भ गरिएको हो। आज बिहान एक विशेष समारोहका बीच ती नयाँ ट्याक्सीवेहरूको उद्घाटन गरी सञ्चालनमा ल्याइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव मुकुन्द निरौला तथा नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक मुकेश डंगोलले संयुक्त रूपमा यसको उद्घाटन गर्नुभएको हो। नयाँ ट्याक्सीवे प्रणाली सञ्चालनमा आएपछि विमानस्थलमा जहाजहरूको ग्राउन्ड मुभमेन्ट थप व्यवस्थित, सुरक्षित तथा प्रभावकारी हुने अपेक्षा गरिएको छ। यसले विमानहरू धावन मार्गमा रहने समय रनवे अकुपेन्सी टाइमलाई घटाउनेछ, जसका कारण आकाशमा जहाज होल्ड हुने र धावन मार्ग जाम हुने समस्या कम भई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको समग्र सञ्चालन क्षमतामा उल्लेखनीय वृद्धि हुने विश्वास लिइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार यो परियोजना हवाई यातायात क्षमता अभिवृद्धि आयोजना अन्तर्गत निर्माण गरिएको हो।
उपत्यका मेयर्स फोरमले केन्द्र सरकारले आइतबार शैक्षिक संस्था बन्द गर्ने निर्णय गरेर स्थानीय तहको अधिकार कुण्ठित गरेको बताएको छ। फोरमको ललितपुर स्थित महालक्ष्मी नगरपालिकामा बसेको बैठकले सरकारले संविधान विपरीत निर्णय गरेको निष्कर्ष निकालेको हो। बैठकले केन्द्र सरकारसँग आइतबार विद्यालय बन्द गर्ने निर्णय फिर्ता लिन माग गरेको छ। मेयर्स फोरमका अध्यक्ष एवं ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले सरकारको निर्णयले स्थानीय तहको संवैधानिक तथा कानूनी अधिकार कुण्ठित भएको बताउनुभयो। सरकारको निर्णयप्रति असन्तुष्टि जनाउँदै उहाँले आवश्यक परे कानूनी प्रक्रियामा जाने चेतावनी समेत दिनुभएको छ। शिक्षा ऐन अनुसार विद्यालय वर्षमा 220 दिन सञ्चालन हुनुपर्ने व्यवस्था छ, तर सरकारले अप्रत्याशित रूपमा आइतबार बिदा दिने निर्णय गर्दा अध्ययन अध्यापन प्रभावित हुने अवस्था सिर्जना भएको मेयर महर्जनले बताउनुभयो। सरकारको निर्णयले विद्यालयहरू 190 दिन पनि सञ्चालन गर्न कठिन हुने अवस्था देखिएको उहाँको भनाइ छ।
पोखराको पृथ्वी चोकमा रहेका अतिक्रमित संरचना हटाउन थालिएको छ। आज पृथ्वी राजमार्ग र सिद्धार्थ राजमार्गको मिलनबिन्दु पृथ्वी चोकबाट नयाँ बजारतर्फ जाने हङकङ बजार अगाडि विभिन्न संघ संस्थाका भवन भत्काउने काम सुरु गरिएको हो। बिहान 11 बजेबाट दुईवटा डोजर परिचालन गरी ती संरचना भत्काउन थालिएको छ। विभिन्न सरकारी संस्थानका जग्गामा नेपाली कंग्रेस र नेकपा एमाले निकट मजदुर संगठनहरूले भवन निर्माण गरी कार्यालय सञ्चालन गर्नुका साथै भाडामा समेत लगाउँदै आएको संरचना भत्काइएको छ। ती संरचना हटाउन अन्तिम पटक 35 दिने सूचना दिएकोले हराएको हो। इन्डोनेसियाले दिएको 114 रनको लक्ष्य 19 ओभर 3 बलमा 6 विकेट गुमाएर नेपालले पूरा गरेको थियो। नेपालका लागि कप्तान इन्दु वर्माले not out रहँदै 42 रनको योगदान गरिन्। सोनी फाख्रिनले 29, कविता कुँवरले 14 रन थप्दा सीता राणा मगर भने 13 रनमा अभिजित रहेकी थिइन्। इन्डोनेसियाकी नि एरियानी र नि मेड पुत्री सुवानडेवीले समान 2-2 विकेट लिएका थिए। यसअघि मलेसियाको क्वालालम्पुरमा टस जितेर पहिले ब्याटिङको निर्णय लिएको इन्डोनेसियाले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 113 रन बनाएको थियो। इन्डोनेसियाका लागि न पुट्टु आयु साकारियानीले अभिजित 56 रनको योगदान गरेकी थिइन्। निलु डेवीले पनि टोलीका खातामा 23 रन थपेकी थिइन्। निमादे पुत्री सुवानदेवीले 13 रन जोडिन्। नेपालकी मनिषा उपाध्यायले 2 र रिया शर्माले 1 विकेट हात पारेकी थिइन्। यो सँगै लगातार दोस्रो जित निकाल्दै नेपाल समूह विजेताका रूपमा सेमी फाइनलमा प्रवेश गरेको छ।
सहकारीमा भएको बेथिति जाँचबुझ आयोगले नयाँ सहकारी संस्था दर्ता नगर्न र शाखा थपको स्वीकृति रोक्न सिफारिस गरेको छ। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले हिजो सार्वजनिक गरेको प्रतिवेदनले नयाँ सहकारी संस्था दर्ता नगर्न, शाखा वा सेवा केन्द्र खोल्न स्वीकृति नदिन र एकभन्दा बढी शाखा सञ्चालनमा रहेका सहकारीहरूलाई हिसाब राफसाफ गरी शाखा बन्द गर्न लगाउन सिफारिस गरेको हो। प्रतिवेदनले अहिलेको बेथिति व्यवस्थापन भएपछि सम्भाव्यता अध्ययन गरेर प्राधिकरणको सिफारिसमा पालिकालाई दर्ता गर्ने अधिकार सुम्पने व्यवस्था अनिवार्य रूपमा लागू गर्नुपर्ने सुझाव दिएको छ। स्वावलम्बन र पारस्परिक सहयोगको भावनामा सञ्चालन हुने यस व्यवसायको कार्यक्षेत्र संस्था दर्ताका बखत बढीमा एउटा पालिका मात्र हुनुपर्ने उल्लेख छ। नियामक निकायका पदाधिकारी तथा अभियानकर्मीले नै सहकारी सिद्धान्त र व्यवसायको दुरुपयोगमा सहयोग पुर्याएकाले नेपालभर कार्यक्षेत्र विस्तारको स्वीकृति दिएको प्रतिवेदनमा भनिएको छ। सहकारी ऐन 2074 को भावना विपरीत संस्था दर्ता गरेकामा जिम्मेवार अधिकृत तथा पालिकाका कर्मचारीबारे अनुसन्धान गरी कारबाही गर्न पनि आयोगले सिफारिस गरेको छ। मन्त्रालयले सहकारी अनुगमन तथा नियमनलाई प्रभावकारी बनाउने, ऐन तथा नियम संशोधन गर्ने र बचत फिर्ता तथा कर्जा असुलीलाई प्राथमिकतामा राखेर सुधारका काम अघि बढाएको जनाएको छ। काठमाडौँ उपत्यका मेयर्स फोरमले विद्यालयमा आइतबार पनि बिदा दिने निर्णय फिर्ता लिन आग्रह गरेको छ। ललितपुरको महालक्ष्मी नगरपालिकामा बसेको फोरमको बैठकले सरकारले संविधान विपरीत विद्यालयमा बिदा दिने निर्णय गरेको निष्कर्ष निकाल्दै बिदा फिर्ता लिन माग गरेको हो। मेयर्स फोरमका अध्यक्ष एवं ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले सरकारको निर्णयप्रति असन्तुष्टि जनाउँदै आवश्यक परे कानूनी प्रक्रियामा जाने चेतावनी समेत दिनुभयो। शिक्षा ऐन अनुसार विद्यालय वर्षमा 220 दिन सञ्चालन हुनुपर्छ, तर सरकारले अप्रत्याशित रूपमा आइतबार बिदा दिने निर्णय गर्दा अध्ययन अध्यापन प्रभावित हुने अवस्था सिर्जना भएको उहाँको भनाइ छ। सरकारको निर्णयले विद्यालयहरू 190 दिन पनि सञ्चालन गर्न कठिन हुने देखिन्छ। पालिकाले आफ्नो शैक्षिक क्यालेन्डर बनाइसकेको अवस्थामा केन्द्र सरकारले राजपत्रमै सूचना प्रकाशित गरेर निर्णय गर्नु संविधान र शिक्षा ऐनको मर्म विपरीत रहेको उहाँको भनाइ छ। बैठकले यसको समाधान खोज्न काठमाडौँ भ्याली मेयर्स फोरमको सचिवालयलाई अध्ययनको जिम्मा दिएको छ। औसत मितिभन्दा 6 दिन अघि नै भारतको केरलामा आइपुगेको मनसुनी वायुको गति सुस्त देखिएको छ। सुरुमा गति राम्रो भए पनि केही दिनदेखि पश्चिमी वायुले धकेलेर मनसुनी वायुको गति कमजोर हुँदा अझै दक्षिण भारतसम्म आइपुग्न नसकेको त्रिभुवन विश्वविद्यालयका जल तथा मौसम विज्ञान विभागका सहप्राध्यापक विनोद पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार दक्षिणी बंगालको खाडीमा मनसुनको गति सुस्त देखिएकाले नेपाल भित्रने मिति अनिश्चित भएको छ। सामान्यतया भारतको केरलामा मे 30 तारिकमा आइपुगेको मनसुन त्यसको 12 दिनपछि नेपालको पूर्वी भागमा आइपुग्छ। यसपालि केरलामा 6 दिन अघि अर्थात् मे 24 तारिकमै मनसुन आइपुगेको हो। केरला आउँदासम्म गति तीव्र रहे पनि पछिल्ला दिनमा सुस्त बनेको छ। गएको वर्ष सरदरभन्दा 15 दिन अघि नै मनसुन नेपाल प्रवेश गरेको थियो। नेपालमा अहिले पश्चिमी वायुले वर्षा गराइरहेको छ। यसपालि प्री मनसुनमा औसतभन्दा निकै बढी पानी परेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार नेपालमा फागुन 17 देखि जेठ 17 गतेको अवधिमा 226 मिलिमिटर वर्षा हुन्छ, तर यसपालि अहिलेसम्म नै 286 मिलिमिटर वर्षा भइसकेको छ। यो औसतभन्दा 125% धेरै हो। प्री मनसुनमा धेरै वर्षा भए पनि यस वर्षको मनसुनमा औसतभन्दा कम वर्षा र बढी गर्मीको अनुमान रहेको छ। गुल्मीमा दल परिवर्तन गरेपछि दुईजना वडा अध्यक्ष पदमुक्त भएका छन्। मुसिकोट नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष रविन्द्र केसी र धुर्कोट गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष पदमबहादुर विष्ट आफू निर्वाचित भएको दल काङ्ग्रेस छाडेर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा प्रवेश गरेपछि पद खोसिएको हो। निर्वाचन आयोगले आज सूचना निकालेर नेपाली काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरू अन्य दलमा प्रवेश गरेका कारण पद रिक्त भएको जानकारी दिएको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 अनुसार निर्वाचित जनप्रतिनिधिले दल त्याग गरी अर्को दलमा प्रवेश गरेमा पद स्वतः रिक्त हुने व्यवस्था छ। पोखराको पृथ्वी चोकमा नेपाली काङ्ग्रेस र नेकपा एमाले सरकारी जग्गा कब्जा गरेर बनाएका भवन पोखरा महानगरपालिकाले डोजर चलाएर भत्काइदिएको छ। पोखरा उपत्यका नगर विकास समितिको नाममा रहेको जग्गामा काङ्ग्रेस र एमाले भातृ संस्थाका नाममा भवन बनाएर 20 वर्षभन्दा बढी समयदेखि भाडामा लगाउँदै आएका थिए। महानगरले पटक पटक सूचना जारी गर्दा पनि भवन खाली नगरेपछि वैशाख 4 गतेको कार्यपालिका बैठकले 35 दिने अन्तिम सूचना दिएको थियो। निर्धारित समयभित्र भवन नहटाएपछि डोजर चलाएको महानगरपालिकाले जनाएको छ। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले सरकारी र सार्वजनिक जग्गाको अतिक्रमण हटाउन सर्वदलीय सहमति भएको बताउँदै यो अभियान त्यही सहमतिका आधारमा अघि बढाएको जानकारी दिनुभयो। अब भत्काएका भवनको जग्गामा भित्री सडक 2 लेनको बनाउने महानगरको योजना छ।
अब विदेशको खबर। बेलायतको सबैभन्दा ठूलो गुप्तचर निकाय गभर्नमेन्ट कम्युनिकेसन हेडक्वार्टर्स GCHQले सन् 2022मा सुरु भएको युक्रेनसँगको युद्धमा झण्डै 5 लाखजना रुसी सैनिक मारिएको दावी गरेको छ। युक्रेनमा पूर्ण स्तरको आक्रमणपछि 5 लाख रुसी सैनिकको ज्यान गएको एजेन्सीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। गुप्तचर निकायकै प्रमुख एन किस्ट बटलरले आफ्नो पहिलो सार्वजनिक भाषणमा यो तथ्याङ्क सार्वजनिक गर्नुभएको खबरमा उल्लेख छ। उहाँले बेलायती भूमिमा धेरै जासुसी षड्यन्त्रहरूको पछाडि रुसको हात रहेको र पछिल्ला वर्षहरूमा बेलायतसहित अन्य नेटो देशहरू विरुद्ध अघोषित हाइब्रिड युद्ध चलाएको आरोप पनि लगाउनुभयो। रुस र युक्रेन दुवैले समय समयमा एकअर्काको सैन्य क्षतिको तथ्याङ्क सार्वजनिक गर्दै आएका छन्, तर आफ्नो क्षतिको बारेमा विस्तृत जानकारी दिएका छैनन्। यद्यपि गएको फेब्रुअरीमा युक्रेनी राष्ट्रपति भोलोदिमीर जेलेन्स्कीले भने सन् 2022देखि यता 55,000 सैनिक मारिएका जानकारी गराउनु भएको थियो। अब खेल खबर। एसियाली खेलकुद अन्तर्गत महिला क्रिकेट छनौटमा नेपाल समूह बीको विजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको छ। मलेसियाको क्वालालम्पुरमा आयोजना भएको समूह चरणको अन्तिम खेलमा नेपालले इन्डोनेसियालाई 4 विकेटले हरायो। इन्डोनेसियालाई दिएको 114 रनको लक्ष्य नेपालले 19 ओभर 3 बलमा 6 विकेट गुमाएर भेटायो। नेपालका कप्तान इन्दु वर्माले not out 42, Sony पाखरेनले 29 र सीता राणा मगरले 6 बलमा not out 13 run बनाइन्। यसअघि टस जितेर ब्याटिङ गरेको इन्डोनेसियाले 20 ओभरमा 4 विकेट गुमाएर 113 रन बनाएको थियो। क्रिकेट कप असार 5 भित्र 6वटा महानगरपालिका खेलाडीसहित, मेयर कप ब्याडमिन्टन असार 2 गतेभित्र सबै वडाका खेलाडीसहित र पौडी प्रतियोगिता जेठ 23 देखि 24मा राष्ट्रिय, अन्तर्राष्ट्रिय तथा ओलम्पिक खेलाडीहरूबीच आयोजना हुनेछ। कार्यवाहक मेयर सुनिता डङ्गोलले स्थानीय स्तरमा खेलकुद प्रवर्धन गर्दै राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी उत्पादन गर्ने लक्ष्यले यो सहकार्य गरेको बताउनुभयो।
बोर्डले बढ्दो वित्तीय संकटलाई कारण देखाउँदै यही जेठ 16 गतेदेखि निजी स्वास्थ्य संस्थामा स्वास्थ्य बीमा स्थगित गरिएको निर्णय गरेको बताएको हो। बोर्डका निमित्त कार्यकारी निर्देशक शकुन्तला प्रजापतिले बोर्डको जेठ 11 गते बसेको बैठकको निर्णयअनुसार अर्को अवस्था व्यवस्था नभएसम्म स्वास्थ्य बीमा कार्यक्रम स्थगित गरिएको जानकारी दिनुभयो। उहाँले स्वास्थ्य बीमामा आबद्ध निजी स्वास्थ्य संस्थाहरूमा आकस्मिक सेवा मात्रै सञ्चालन हुने बताउनुभयो। बोर्डको निर्णयपछि निजी अस्पताल तथा मेडिकल कलेजहरूले सरकारको कदमप्रति असन्तुष्टि जनाएका छन्। स्वास्थ्य बीमा बोर्डले बीमित नागरिकलाई प्रदान गरिने उपचार सेवा सम्बन्धी खर्च तथा सुविधा थैली परिमार्जन गरेको छ। बोर्डको जेठ 11 गते बसेको बैठकले सुविधा थैली तेस्रो संशोधन गरेको हो। उक्त दर रेट यही जेठ 16 गतेदेखि लागू हुने जनाइएको छ।
सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा वन्यजन्तुले दुःख दिन थालेपछि चुरे क्षेत्रका बस्ती खाली हुँदै
खेतीपाती हुन्छ नि, बँदेल दुम्सीले खाइन्छ, हुँदैन धेरै, आधी पनि खान पाउँदैन, दिउँसो झोडा बाँदरले खाइन्छ, अनि खोइ आधी सर पनि खान पाउँदैन नि।
आजको कान्तिपुरको भित्रपृष्ठमा 45 मध्ये 16 सार्वजनिक संस्थान घाटामा शीर्षकमा खबर छ। यसलाई सजना बरालले लेख्नु भएको छ। सार्वजनिक संस्थानमा सरकारको लगानी 13% बढे पनि लाभांश भने 5% घटेको देखिन्छ। सरकारले सार्वजनिक गरेको आर्थिक सर्वेक्षण 2082-83 सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा प्रतिवेदन अनुसार अघिल्लो आर्थिक वर्षको तुलनामा सरकारले संस्थानहरूमा गरेको सेयर र ऋण लगानी 13.4% बढेर 7 खर्ब 98 अर्ब 56 करोड रुपियाँ पुगेको छ। प्राप्त लाभांश भने 5.2% खुम्चेर 8 अर्ब 37 करोड 76 लाखमा सीमित रहेको छ। कुल 45 संस्थानमध्ये 16वटा घाटामा सञ्चालन भइरहेकाले यस्तो अवस्था देखिएको सर्वेक्षणले औँल्याएको हो। त्यस्तै एक वर्षमा थपियो 1300 किलोमिटर कालोपत्र सडक शीर्षकमा विमल खतिवड़ाले खबर लेख्नु भएको छ। नयाँ सडक आयोजना निर्माण सुरु भएको 1.5 दशक बित्दा यो आयोजना अन्तर्गत 34 किलोमिटर मात्र कालोपत्र सडक निर्माण गरिएको छ। पुष्पलाल मध्य पहाडी राजमार्गले जोड्ने 10 सहर छानेर यसको निर्माण सुरु गरिएको थियो। अहिले सहरको संख्या बढाएर 54वटा पुर्याइएको छ। उक्त आयोजनाले बजेट अभावमा गति लिन सकेको छैन। हिजो सार्वजनिक आर्थिक सर्वेक्षण अनुसार फागुन 2082 सम्म नयाँ सहर आयोजना अन्तर्गत 51 किलोमिटर सडक ढलान गरिएको छ। त्यस्तै 176 किलोमिटर ढल र नाला निर्माण गरिएको छ। सुरुमा 10वटा सहर बनाउन 20 वर्षमा 3.5 खर्ब लाग्ने सरकारको अनुमान थियो। त्यस्तै सहर केन्द्रित बन्यो डिजिटल सेवा प्रवाह शीर्षकमा अर्को खबर प्रकाशित छ भने विदेशमा रहेका नागरिकलाई मताधिकार सहित नयाँ निर्वाचन कानूनको तयारी शीर्षकमा राजेश मिश्रले खबर लेख्नु भएको छ। निर्वाचन आयोगले निर्वाचन व्यवस्थापन सम्बन्धी एकीकृत कानून निर्माण प्रक्रिया पुनः अघि बढाएको छ। निर्वाचन सम्बन्धी विभिन्न 7वटा कानूनलाई एकीकृत गरेर एउटै कानून बनाउने आयोगको प्रस्तावले लामो समयदेखि मूर्त रूप लिन सकिरहेको छैन। आयोगले निर्वाचन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकले मस्यौदा तयार गरेर 18 असार 2080मा सरकारलाई बुझाएको थियो, तर सरकारले त्यसलाई संसदमा पेश गर्न नपाउँदै 27 भदौ 2082मा संसद विघटन भयो। आयोगले 21 फागुनको निर्वाचनपछि बनेको नयाँ सरकारलाई विधेयकको मस्यौदा पुनः पठाउने तयारी गरेको छ। त्यस्तै 7 जिल्लामा फैलियो दादुरा, खोप लगाउने छैन तयारी शीर्षकमा अर्जुन पौडेलले खबर लेख्नु भएको छ। बंगलादेशमा दादुराबाट 500 भन्दा बढी बालबालिकाको मृत्यु र 20,000 भन्दा बढी संक्रमित भएका छन्। व्यवस्था गरिए त्यहाँको जस्तै अवस्था आउन सक्ने खोप विज्ञहरूले चेतावनी समेत दिएका छन्।
गोरखापत्र दैनिकमा सगरमाथामा बढ्दो मानव चापप्रति चिन्ता शीर्षकमा यो खबर मेनराज भण्डारीले लेख्नु भएको छ। पर्वतारोहणमा सक्रिय आरोहीले सगरमाथामा बढ्दो मानवीय गतिविधि, जलवायु परिवर्तन, थुप्रिँदै गएको फोहोर र आरोहणमा शेर्पा समुदायका युवाको घट्दो आकर्षणबारे चिन्ता व्यक्त गरेका हुन्। अर्को खबर भित्री पन्नामा रहेको छ, छापिएको छ कि पछिल्लो समयमा संविधान संशोधन कार्यदललाई महिला अधिकार कर्मीहरूले सुझाव दिएका छन्। विभिन्न पेसा तथा व्यवसायमा आबद्ध महिलाहरूले संविधान संशोधन गर्दा सरकारले लैङ्गिक तथा अल्पसंख्यक समुदायका सवालमा जनता र अन्तर्राष्ट्रिय समुदाय समक्ष गरेको पूर्ण प्रतिबद्धता एवं वर्तमान परिवेशलाई विशेष ध्यान दिनुपर्ने सुझाव दिएका छन्। इजरायलमा 3000 भन्दा बढी नेपाली श्रमिकको माग भएको बारेमा अर्को खबर छ। इजरायलका दीर्घकालीन स्याहार केन्द्र केयर गिभरमा सहायक श्रमिकका रूपमा काममा जानका लागि 2300 जना नेपाली श्रमिक माग गरिएको छ। नेपाल र इजरायल सरकारबीच भएको श्रम सम्झौता अनुसार इजरायलमा केयर गिभरमा सहायक श्रमिकका रूपमा काम गर्न इच्छुक नेपाली नागरिकहरूका लागि आवेदन माग गरिएको छ। रोजगार सेवा केन्द्रलाई रोजगार सिप तथा उद्यमशीलता केन्द्रमा रूपान्तरणको प्रक्रिया सुरु भएको बारेमा अर्को खबर छ भने 16 क्विन्टल तरबुजाको बिउ बरामद भएको बारेमा बर्दियाबाट लेखिएको खबर छापिएको छ। पर्यटन आगमन र बसाइमा सुधार, खर्च घट्यो शीर्षकमा दिपेन्द्र थापाले आर्थिक कारोबार दैनिकमा लेख्नु भएको खबर छ। काठमाडौँ नेपाल भ्रमण गर्ने पर्यटकको संख्या र बसाई अवधिमा सुधार आए पनि उनीहरूले गर्ने दैनिक खर्च घट्दो देखिएको छ। आर्थिक सर्वेक्षण 2082-83 का अनुसार सन् 2025मा पर्यटकको बसाई अवधि 16.34 दिन पुगेको छ। यो अहिलेसम्मकै उच्च हो, तर उनीहरूको प्रतिदिन
तर्फ पर्ने जहानी नदी भन्दा माथिल्लो क्षेत्रमा जान समेत आग्रह गरेको छ। हिजबुल्लाले पटक पटक युद्ध विराम उल्लङ्घन गरेको आरोप लगाउँदै अत्यधिक बल प्रयोग गरिने इजरायली चेतावनी समेत रहेको छ। सो निर्देशनले लेबनानको करिब 14% भूभागलाई असर गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। यसैबीच इरानमा पक्राउ परेका कच्चा तेल बोक्ने जहाजका चालक दलका 10 भारतीय सदस्य रिहा भएका छन्। जुलाई 2025मा पक्राउ परेका उनीहरूलाई लामो कूटनीतिक प्रयासपछि रिहा गरिएको भारतीय सरकारले जनाएको छ। भारतको समुद्री यातायात महानिर्देशनालयका अनुसार एभिए हार्बर फिनिक्स जहाजका चालक दलका ती सदस्यहरू जुलाई 2025मा जाक्स बन्दरगाह नजिकैबाट पक्राउ परेका थिए र इजरायलले प्यालेस्टाइनी लडाकु संगठन हमासको सैन्य शाखाका नयाँ कमान्डर मोहम्मद ओदिह मारिएको दावी गरेको छ। यसअघि 15 मेमा इजरायली हवाई आक्रमणमा हमासका पूर्व कमान्डर is al Din al Haddad मारिएको र अहिले नयाँ कमान्डर त्यसपछि नयाँ कमान्डर नियुक्त भएको बताइएको छ। स्थानीय चिकित्सक र प्रत्यक्षदर्शीका अनुसार मंगलबार गाजा सहरको व्यस्त बजार क्षेत्रमा।